दर्शकवृन्द नमस्कार। यति बेला म काठमाडौँको चुच्चेपाटी भन्ने ठाउँमा आइपुगेको छु। बिहे भएको करिब 17-18 वर्ष पछाडि श्रीमान चाहिँ वैदेशिक रोजगारीको लागि आफ्ना परिवारलाई, आफ्ना श्रीमान बालबच्चाहरूलाई हुर्काउनका लागि, पाल्नका लागि भनेर विदेश जानुहुन्छ। विदेशबाट फर्कँदाको दिन नै श्रीमती फरार हुनुहुन्छ। त्यो बेला कल्पना गर्नुहोस् कति पीडा हुन्छ होला। सँगै जिउने सँगै मर्ने बाचा कसम खाएका श्रीमतीले यसरी छोड्छन् भन्ने कसले कल्पना गर्न सक्छ? यो पीडा आजको यो भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। एकजना पीडित दाई हुनुहुन्छ जो वैदेशिक रोजगारीको सिलसिलामा बाहिर जानुभयो र फर्किँदाको दिन नै उहाँ जब यहाँ एयरपोर्ट आउनुभयो उहाँकी श्रीमती चाहिँ फरार हुनुभयो अथवा अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ। खास के भएको थियो यो रहस्य खुलाउनका लागि हामी उहाँ दाई रहनु भएको ठाउँमा आएका छौँ। आउनुहोस्, सबैभन्दा पहिला दाईलाई स्वागत गरौँ र अगाडि बढौँ। दाई नमस्ते, स्वागत छ।
धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो सुकुलाल तिदुङ।
हजुर, मैले अगाडि भने नि पृष्ठभूमिमा यो कुरा साँचो हो, भएको खास के थियो भनिदिनुहोस् त।
अब म विदेशमा बस्ने, मलाई केही पनि थाहा थिएन।
हजुर।
अब म विदेशबाट यहाँ आउँदाखेरि श्रीमती पनि यहाँ छैन, त्यसैको पीडामा म अब यस्तै हो।
हजुर। तपाईँ कति वर्ष जति विदेश बस्नुभयो?
3.5 वर्ष।
बिचमा सम्पर्क भइरहन्थ्यो होला श्रीमतीसँग?
बिचमा त अब सम्पर्क त म दिनकै दुईचोटि तिनचोटि फोन गरिरहन्थ्यो।
हजुर, के भन्नुहुन्थ्यो उहाँ?
एकदम राम्रै थियो, राम्रै सम्बन्ध थियो हाम्रो, केही पनि त्यस्तो नराम्रो सम्बन्ध कहिले पनि भएन।
हजुर। र एकाएक उहाँले यस्तो निर्णय लिनुभयो, तपाईँको मनले के सोचिराखेको छ? तपाईँलाई धोका दिएरै हिँडेको हो त के अरू कुनै बाध्यता थियो के भन्ने लागेको छ तपाईँलाई चाहिँ?
अब उसको अब के बाध्यता थियो कि या के थियो कि अब किन गयो कसरी गयो, अब जब श्रीमती नै भेट्छ तब मात्रै थाहा हुन्छ।
त्यतिन्जेलसम्म केही भन्न सक्ने अवस्थामा हुनुहुन्न तपाईँ?
अहिलेसम्म त्यस्तो अब केही थाहा छैन।
तपाईँहरूको बिहे भएको चाहिँ कति भयो?
17 वर्ष भयो।
17 वर्ष।
हजुर।
बालबच्चा छोराछोरी
अब दुईवटा छोरो छन्।
कतिमा पढ्नुहुन्छ उहाँहरू?
9मा पढ्छ कान्छो छोरो, जेठो छोरो बाहिर काम गर्ने, आफै खाने आफै बस्ने, अब 2 वर्ष भइसक्यो।
ए हजुर। हजुर। यो घटनाक्रम पछिल्लो जुन तपाईँ उताबाट फर्किनु भयो, कुन देश थियो हुनुहुन्थ्यो अरे तपाईँ?
मलेसिया।
मलेसिया हुनुहुन्थ्यो। मलेसियाबाट तपाईँ जब यहाँ आउनुभयो, उत्रिनु भयो नेपालमा, तपाईँको श्रीमती त्यस पछाडि सम्पर्कविहीन हुनुभयो।
हजुर, त्यसो भए चाहिँ सम्पर्कै छैन।
भएको के थियो? तपाईँ आउँदाखेरि कल गर्नुभयो होला, कन्ट्याक्ट गर्नुभयो होला, अनि कसरी सम्पर्कमा रहनु भएन त्यो घटनाक्रम बताइदिनुहोस् न।
म मलेसियामा प्लेनमा चढ्दाखेरि 5:30 बजी मैले कल गर्दाखेरि राम्रै सम्बन्ध थियो, राम्रोसँग बोलिरहेको थियो। यहाँ अब उसले भन्थ्यो म काममा बोलाएको छु, काम हेर्नको लागि म जान्छु, म लिन आउँछु, भ्याउँदिनँ, म कान्छालाई छोरालाई लिन पठाउँछु भनेको थियो। अनि ठिकै छ, अब तिमी नभ्याएपछि तिमी काममा हेर्ने, कामबाट छुट्टी आउने अनि छोरालाई लिन पठाउने भनेर भनेको थियो। मैले भने हुन्छ भने, अनि छोराले लिएर आयो। म रुममा आएर मैले नयाँ सिम लिएर मैले कल गर्दाखेरि कन्ट्याक्टै भएन।
यो रुम छोडेर जाँदा, यही रुम हो होइन? यो रुम छोडेर जाँदाखेरि उहाँले उहाँका आफ्ना कपडाहरू अथवा केही त्यस्तो गरगहनाहरू तपाईँसँग सम्बन्धित रहेर तपाईँले जोड्नु भएका केही सामानहरू लिएर जानुभयो कि रित्तै हात जानुभयो, के हो यो चाहिँ?
यही रुममा। अब मैले श्रीमतीलाई भेटेकै छैन, अब त्यसले के लिएर गयो के लिएर गएन, अब त्यो अब उही आएर मात्रै मैले थाहा हुन्छ, अब त्यसलाई भेटेर मात्रै थाहा हुन्छ, नभए मलाई केही थाहै छैन।
तपाईँले बिचबिचमा पैसा पनि पठाउनु भयो होला घर चलाउनका लागि अथवा खर्च चलाउनका लागि, त्यो त तपाईँलाई थाहा छैन।
अब उसले अब घर खर्च चलाउनको लागि, खानको लागि, स्कुल फिस तिर्नुको लागि पैसा त मैले नपठाइकन उसले कसले दिनु र होइन। अब मैले कमाउने नै मै हो, उसले दिने नै मै हो। अब बिच बिचमा मैले दिइरहन्थ्यो, खाइरहन्थ्यो, उनीहरू चलाइरहन्थ्यो।
माया चाहिँ अझै पनि तपाईँलाई उत्ति नै छ उहाँप्रति, उहाँले धोका दिनुभएको हो जस्तो अझै पनि तपाईँलाई लागेको छैन, कुनै बाध्यताले कतै पो गएको हो कि भन्ने सोच्नु भएको छ कि के हो?
हजुर, अब दुवैजनाको फोन स्विच अफ हुनाले गर्दाखेरि अलिकति सँग गरेको हो। अब उनीहरू त्यसरी हिँडेको हो या उनीहरू अब केही अप्ठ्यारो गाह्रो भरेर बसेको हो, अब त्यो मलाई पनि थाहा भएन होइन। मैले अब उनीहरूले त्यस्तो सँग पनि गरेको छैन। अब यस्तै हो।
दुवैजना भन्नाले को को?
एउटा दाइ र अनि ऊ मेरो श्रीमती, उसले दाइ भन्थ्यो। अब दाजुबहिनीको रूपमा बसेपछि हामीले अब त्यस्तो अब नराम्रो सोच पनि लिनु भएन। अनि उनीहरू अब दुवैजनाको अब स्विच अफ के अरे मोबाइलको स्विच अफ गर्दाखेरि चाहिँ अब उनीहरू के गरेर हिँडेको हो या कतै अप्ठ्यारो गरेर बसेको हो, अब त्यो पनि अब तिनीहरू भेटेपछि अब नि मात्रै सोचबुझ हुन्छ।
छरछिमेक अथवा यहाँ वरिपरि यो घरमा बस्ने अरूहरूलाई सोध्नु भयो होला नि,
मैले त आफूले त म कसैले पनि सोध्दैन, म आफ्नो मात्रै विश्वास गरेर हिँड्ने हो। तर दिदीबहिनीहरूले चाहिँ भन्दा चाहिँ अब यसरी आउँथ्यो, यसरी बस्थ्यो, यसरी हिँड्थ्यो चाहिँ भन्नुभएको थियो।
के के कसो कसो रहेछ?
अब नाइट ट्याक्सी चलाउँथ्यो, दिउँसो यहाँ आएर सुत्ने, खाना खाने, जाने, त्यस्तै अब दाइ र बहिनीको रूपमा हिँड्थ्यो भन्नुभएको थियो।
ए, तपाईँको श्रीमतीलाई उहाँले चाहिँ बहिनी भन्नुहुन्थ्यो।
हजुर,
तपाईँसित पनि कुराकानी चिनजान थियो उहाँको त्यस भए?
हामी बच्चादेखि गाउँमै हो, पहिलादेखि नै अब छिमेकी हो, हामी सधैँ त्यहीँ बस्ने थियो।
भनेपछि तपाईँलाई उहाँसँग गलत सम्बन्धको कारणले गर्दाखेरि यस्तो भयो भन्ने त कुनै पनि शङ्का आशंका छैन तपाईँलाई, मनले त्यो सोचेको छैन?
अहिलेसम्म अब मैले केसँग गर्नु, अब यति त्यो पनि तिनीहरू दुवैजनाको फोन स्विच अफ भएको हुनाले चाहिँ अहिले अब हो कि भन्ने मात्रै हो। तर त्यस्तो अब यसले लागेको, यसले यससँग बसेको हो भन्ने चाहिँ मलाई पनि त्यस्तो सँग त छैन अहिले।
तपाईँ आउनु अनि फेरि फोन अफ गरेर बेपत्ता हुनु, हराउनुले मनमा चिसो पस्नु, उहाँ दिदीबहिनीहरूले भने जस्तो हो कि भनेर सोच्नु पनि स्वाभाविक होला नि, होइन?
हजुर, त्यति मात्रै हो। अब यिनीहरूले लागेकै हो, यसले किटानै हो भनेको चाहिँ अब त्यो अब भेटेर मात्रै थाहा हुन्छ होइन। अब नभेटेसम्म उनीहरू अब कहाँ गएर बसेको होला, के गरेको होला, के कस्तै अप्ठ्यारो परेको होला, गाह्रो परेको होला उनीहरूलाई पनि होइन। त्यही हो।
यदि जहाँ कहीँबाट तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो उद्देश्य पनि त्यही हो, तपाईँ पीडामा हुनुहुन्छ, त्यत्रो वर्षमा सँगै बाँच्ने सँगै मर्ने भनेर बाचा कसम खानुभयो, त्यो सम्बन्ध आज आएर यो अवस्था भएको छ। तपाईँको छिट्टै श्रीमतीसँग भेट होस्, जहाँ भए पनि तपाईँ सँगै हुनुहुनेछ हुनका लागि भन्दै हामी यो तपाईँको दुःखको भिडियो उहाँसम्म पुर्याउनका लागि खास हामी यहाँ आएका हौँ। उहाँलाई के भन्न चाहनुहुन्छ यदि हेर्नुभएको छ भने?
अब मेरो यति भिडियो हेरेर अब उसलाई मसँग भेट्ने एकदम इच्छा छ भने चाँडो भए चाँडो आइदिनु होला। मैले फोन नम्बर पनि हालेको छु मिडिया उसमा भिडियोमा, त्यसमा मलाई चाँडो भए चाँडो कल गरिदिनु होला। छिटै भए छिटो मलाई भेट्यो भने मलाई पनि राम्रो हुन्छ भन्न चाहन्छु।
दर्शकवृन्द, हामी उहाँको फोटो पनि तपाईँलाई देखाउनेछौँ र कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, यदि उहाँ स्वयंले हेर्दै हुनुहुन्छ भने पनि तपाईँको श्रीमान एकदम पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। धेरै वर्षपछि श्रीमतीसँगको भेट भनेर एउटा आशा बोकेर आउनुभएको, एउटा खुसी बोकेर आउनुभएको, अहिले उहाँको त्यो खुसी एकाएक हराएको छ, दुःखमा परिणत भएको छ। त्यो खुसी दिनका लागि तपाईँ किन यसरी पछाडि हट्नुभयो अथवा कहाँ हुनुहुन्छ, कहाँ जानुभयो? पक्कै पनि उहाँ दाईको मनलाई खुसी बनाउनका लागि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्न, तपाईँ समक्ष कसैले खबर पुर्यायो अवश्य पनि आउनुहुनेछ। हाम्रो पनि अनुरोध यही हो। र अब छोराछोरीहरू, दुई भाइ छोरा भन्नुभयो, उहाँहरूले चाहिँ यहाँ कसरी अब उहाँ गइसके पछाडि अथवा एक्लै हुनुभयो होला, केही भयो होला, उहाँलाई पनि केही जानकारी छ होला, मम्मी कहिलेसम्म हुनुहुन्थ्यो, के थियो भन्ने कुरा, त्यो तपाईँसँग कुरा भएन छोराहरूसँग?
मैले छोरालाई सोधेको, अब छोराले पनि मामा भन्थ्यो, आउने खाने जाने त हुन्थ्यो अरे। अब त्यस्तो नराम्रो चाहिँ छोराले पनि सोचेको थिएन रहेछ। उसले पनि के त्यस्तो अब सोचेर पनि हिँडेको छैन छोराले पनि। अब मैले सोधेको अब त्यस्तै भन्छ छोराले पनि, त्यही हो।
श्रीमती हराएपछि त प्रहरीमा उजुरी दिनुभयो होला खोज्नका लागि, होइन? चान्चुन कुरा होइन, सानो मान्छे पनि हराएको होइन, ठुलै मान्छे हराएको। फेरि हुन त मान्छे सानो होस् कि ठुलो होस्, हराइसके पछाडि खोजी गर्नु, खोज्नु सबैको दायित्व हो र खोजी पनि गरिन्छ, गर्नु पर्यो। तर श्रीमती हराइसके पछाडि त केही त कदम चाल्नुभयो होला नि भन्न खोजेको।
अब मैले चौकीमा प्रहरीलाई उजुरी दिएको हो। अनि दिँदाखेरि अब एक हप्तापछि फेरि गएर सोधेको, अनि जारी नै छु, म खोज्दैछु, भेटेपछि अब खबर गरौँला भनेर भन्नुभएको थियो। त्यति नै।
माइती पक्षमा चाहिँ खबर गर्नु भएन, खोज्नु भएन?
माइती पक्ष मैले सबैले माइती पक्ष पनि आउनुभएको हो। अब हामी माइती पक्ष भएर पनि हामीले उजुरी दिएको प्रहरीलाई।
सँगै आएर दिनुभएको त्यसो भए?
हजुर।
उहाँहरू आएर के भन्नुभयो त माइती पक्षले?
माइती पक्षले अब उनीहरू अब कहाँ गएको हो के हो, अब खोज खबर त गर्नै पर्छ, प्रहरीले चौकीमा उजुरी त दिनै पर्छ भन्नुभयो। अनि मैले दिएको।
जस्तो कि तपाईँले दाई भन्नुभयो, उहाँसँग तपाईँको चिनजान कतिको थियो?
चिन्जान त पहिला त हामी सँगै बस्ने सँगै खाने हो।
ए भन्नाले तपाईँ विदेश जानुभन्दा अगाडिबाट नै राम्रो चिनजान भएको मान्छे हो?
बच्चाको हामी के अरे खेल्ने सँगै हिँड्ने साथी हो।
ए सानैबाटको साथी हो।
हजुर।
भन्नाले उहाँ आइरहनुहुन्थ्यो, अरू त्यस्तो कोही व्यक्तिहरू त आउनुहुन्थेन यहाँ?
खै अरू मलाई कोही पनि थाहा थिएन। अब ऊ पनि अब आउँछ अरे भन्ने मात्रै सुनेको, मैले त देखेको छैन,
तपाईँ हुँदाखेरि फेरि आउनुहुन्थेन, तपाईँ नभएको बेला आउँछ भन्ने कुरा सुन्नुभएको।
मैले देखेको छैन। हजुर, त्यति मात्रै हो, मैले आएको भनेर पनि थाहा छैन मलाई, मैले देखेको पनि छैन।
जस्तो तपाईँको अब उहाँको साथी भनेपछि त तपाईँले अन्य साथीहरू पनि होला नि तपाईँका, उहाँबाट कतिको जानकारी लिनुभएको छ, उनीहरू के कसो केही थाहा त होला नि त अलिअलि त, साथीहरू त सेयर हुन्छ साथीहरूको बिचमा त, सोध्नु भएको छ कसैले?
मैले कसैले पनि सोचेको पनि छैन, बुझेको पनि छैन मैले त्यस्तोहरू
ए अनि अरू केही जानकारीहरू कतैबाट केही अहिलेसम्म प्राप्त भएको छैन तपाईँले?
छैन, अहिलेसम्म केही पनि भएको छैन।
अनि यहाँ यो कोठामा चाहिँ यति धेरै सामानहरू रहेछन्, कुनै पनि सामान गायब भएको अथवा हराएको त्यस्तो केही जानकारी छ कि? पैसाहरू अब गहनाहरू थोरै थोरै केही त तपाईँलाई जानकारी भयो अनुसार?
अब पैसा र गहना भन्ने कुरा अब सबै उसैको हातमा थियो।
हजुर हजुर।
अब उसैले अब कहाँ राखेको छ, कहाँ बोकेर हिँडेको छ कि नराखेको छ कि, अब उसैले भेट्नुपर्छ, उसले भेटेपछि मात्रै अनि थाहा हुन्छ।
लगभग कति जति पैसा अथवा गरगहना कति जतिको छ उहाँसँग?
अब गहना त अब मैले 1 तोला रिङ दिएको हो, अनि अब तिलारे सानो तिलारे छ, सानो के अरे ऊ पनि मङ्गलसूत्र पनि छ, त्यति मात्रै हो।
पैसा चाहिँ पठाउनु भयो होला विदेशमा रहँदा, कति जति पठाउनु भयो तपाईँले अनुमान छ?
मैले 8-9 लाख जति पठाएँ होला।
लगभग त्यति पैसा जति उहाँकै नाममा खातामा पठाउनु भयो कि आफ्नै नाममा राख्ने तरिकाले पठाउनु भयो?
नै अब मेरो खाता त सधैँ छैन, मेरो नाम पनि छैन, उसकै नाममा हो।
हजुर हजुर।
उसले अब मैले कमाउने, उसले खाने, अब बच्चाले स्कुल फिस तिर्ने, अब कता कता अब जग्गा पनि किनेको छ त्यतिमा होइन, अब जग्गा पनि किनेको छु। अनि को कोले खोइ अब
कहाँ छ जग्गा हेर्नुभयो तपाईँलाई त थाहा छ होला नि।
गाउँमै हो, गाउँमै हजुर, गाउँमै हो
ए गाउँमा हो? हजुर। अनि भनेपछि 8-9 लाख रुपियाँ तपाईँलाई केही पनि जानकारी छैन कहाँ छ के छ, सायद उहाँसँग छ भन्ने तपाईँको अनुमान।
हजुर। अब जग्गा पनि किनेको छ, कुनै अब कोठा भार्ने पनि महँगो छ यहाँ अब होइन, खाना पनि पर्यो त्यतिकै, काठमाडौँ सहरमा त्यतिकै आउँदैन, खाना पनि पर्यो, कोठा भाडा तिर्नु पर्यो, बच्चाले स्कुल फेरि तिर्नु पर्यो। अब गर्दाखेरि अब उसँग कति छ, अब ब्याङ्क ब्यालेन्स कति छ, अब त्यो मलाई त्यति पनि उ भएन। अब त्यति धेरै त छैन भन्थ्यो कि अरे होइन, सबै अब जग्गा किनेर खेती अब सबै सिधिसक्यो ब्याङ्क ब्यालेन्सहरू भन्दै थियो मलाई पहिला त।
जस्तो यो अहिलेसम्म तपाईँको श्रीमती हराएको आज कति दिन पुग्यो?
आज 1 महिना भयो।
एक महिना भइसक्यो। अहिलेसम्म अत्तो पत्तो केही खबर खाबर माइती पक्षबाट अनि फोन लाग्ने त्यस्तो केही छैन।
छैन हजुर, छैन
अनि तपाईँको दाई भनाउँदा एक व्यक्तिले चाहिँ उनको पनि फोन लाग्दैन है?
हजुर, लागेको छैन।
तपाईँलाई के लाग्छ कि उन दुईजना नै भागेको जस्तो लाग्छ कि?
अब उनीहरूको दुवैजनाको फोन नलाग्दाखेरि चाहिँ अब सँग गरेको मैले, अब उनीहरू अब सँगै बसेको या के गरेको छ अब मैले त्यो पनि थाहा छैन।
हजुर हजुर।
अब उनीहरू त भेट्नै पर्छ, नभेट्सम्म मैले के पनि अब थाहा पाइनँ।
त्यति नजिकको साथी तपाईँले साथी भन्ने अथवा उहाँले दाइ भन्ने हो भने त उहाँ कहाँ बस्नुहुन्थ्यो के बस्नुहुन्थ्यो त्यहाँ गएर सोध्न पनि सकिन्थ्यो होला नि, सोध्नु भएन?
अब ट्याक्सी ड्राइभर हो, अब ट्याक्सी ड्राइभरको कोठा कहाँ छ, अब म विदेशमा बस्ने, अब ऊ काठमाडौँ बस्ने, अब त्यसको कोठा कहाँ छ के छ मलाई पनि थाहै छैन।
घर कहाँ उहाँको चाहिँ?
हाम्रो गाउँमै हो, छिमेकी नै हो, सँगै हो,
ए सँगै सँगै हो।
सँगैको
गाउँ चाहिँ कहाँ तपाईँको?
मकवानपुर
मकवानपुरको सँगैको साथी गाउँकै,
गाउँकै हो।
त्यस्तो केही चालचलन उसको जस्तै हुन्छ नि त, अब कोही साथी भएको बेलामा केटीलाई लिएर हिँड्ने खाले त्यस्तो केही थियो कि प्रवृत्ति?
पहिला त्यस्तो थिएन, त्यस्तो थिएन बच्चा।
त्यस्तो थिएन। अनि उहाँको जुन तपाईँको श्रीमती भागेर गएको भन्ने अनुमान गरिएको छ, उहाँको चाहिँ श्रीमती छ कि नै?
अब श्रीमती थियो, अहिले विदेशमा छ उसको श्रीमती।
उहाँको पनि श्रीमती छ।
हजुर छ, बच्चा पनि छ दुईवटा।
ए ए ए के कारणले गर्दाखेरि भागे जस्तो लाग्छ तपाईँले तपाईँको श्रीमती चाहिँ?
अथवा सम्पर्कविहीन हुनुको कारण के हो जस्तो लाग्छ अहिले जो सम्पर्कमा छैनन् नि दुईजना नै?
अब
हजुर त्यही हो, अब दुवैजनाको सम्पर्क नहुँदाखेरि चाहिँ अब हो कि भनेको मैले चाहिँ अब सँग मात्रै गरेको।
त्यत्रो वर्ष यहाँ धेरै बस्नुभयो, कति बस्नुभयो यो काठमाडौँमा गाउँबाट आएर?
को म
हजुर, यो कोठा लिएर
त धेरै भइसक्यो, 10-12 वर्षै भइसक्यो।
10-12 वर्षसम्म त सम्बन्ध राम्रै थियो, अचानक भाग्नुको चाहिँ केही कारण होला केही तपाईँलाई लागेको यस्तो कारणले गएको हुनसक्छ जस्तो के लाग्छ तपाईँलाई?
हजुर। अब मबाट त त्यस्तो अब कारण त केही पनि थिएन, मैले राम्रै गरेको थियो, राम्रै बसेको थियो र जे माया पनि गरेको थियो, अब झै झगडा पनि कहिले पनि भएको थिएन।
हजुर हजुर।
यसरी भाग्नु नपर्ने हो, अब खोइ कसरी गयो के भयो अब त्यो पनि मलाई पत्तै छैन।
जस्तो कि यहाँ अब बस्ने बेलामा यत्रो 10-12 वर्ष बसिसक्नुभयो, अनि यहाँ वरिपरि छिमेकी साथीहरू पनि होला, महिलाहरू, अलि नजिकको साथी, जाने बेलामा त उहाँ कसैलाई खबर खाबर गरेको हुनसक्छ नि, केही बुझ्नु भएको छ?
त्यस्तो खोज खबर पनि खोइ मैले बुझेको पनि छैन त्यस्तो त।
त्यस्तो कसैलाई केही भनेर गएको, यस्तो यस्तो केही सूचना दिएर गएको भन्ने
छैन छैन, त्यस्तो मैले बुझेको पनि छैन, अब कसैले भन्नुभएको पनि छैन।
कतै यहाँ केही लेखेर छोड्नु भएको कि त्यस्तो केही खोजी केही गर्नु भएको छैन कोठाभित्र?
छैन छैन,
त्यस्तो केही छैन, जानकारी पनि केही छैन।
त्यस्तो चाहिँ केही पनि। हजुर।
अनि तपाईँको श्रीमतीको तपाईँको यहाँ काठमाडौँ वरिपरि कोही आफन्तहरू हुनुहुन्छ कि?
आफन्तहरू छ सबैसँग, मैले आफन्तसँग अब कन्ट्याक्ट गरिसकेँ, छैनै भन्नुहुन्छ।
कोही छैन भन्नुहुन्छ?
हजुर।
जस्तो उहाँको तपाईँको श्रीमतीको थाहा नभएको कोही आफन्तहरू पनि हुनुहुन्थ्यो होला सायद।
अब होला, अब खोइ मैले थाहा नभएको चाहिँ अब के थाहा होइन, मलाई थाहा नभएपछि मैले कसरी कन्ट्याक्ट गर्नु, मैले थाहा हुने जति सबै मैले कन्ट्याक्ट गरिसकेँ।
हजुर हजुर, सबैमा जानकारी लिइसक्नुभयो?
हजुर।
जुन तपाईँको त्यो साथी हराउनु भएको छ भन्ने गेस गर्नु भएको छ नि हजुरको श्रीमतीलाई नि, उहाँको परिवारलाई खबर गर्नुभयो कि भएन?
हजुर। अब त्यो मलाई पनि थाहा छैन, अब खबर गर्यो या गरेन, मसँग कन्ट्याक्ट पनि छैन।
तपाईँले उहाँ बुझ्न कोसिस गर्नु भएन?
तपाईँले सोध्नका लागि त सजिलो हुन्थ्यो नि त,
सजिलो हुन्थ्यो तर मसँग कन्ट्याक्ट छैन, कन्ट्याक्ट नम्बरै छैन।
नम्बर छैन?
हजुर।
गाउँको नजिकको भनिसकेपछि त गाउँमा त उहाँको परिवारसँग तपाईँको हुनसक्छ नि होइन?
कुराकानी गर्न सक्नुभयो नि त
नै उहाँको अब परिवार अब श्रीमती विदेशमा हो, विदेशमा भएपछि मैले कसरी सोध्नु?
होइन, बाबा आमा अल्टी पल्टी दाइ भाइ उता पनि त सम्पर्क छ कि छैन, यो मान्छे तपाईँहरूको सम्पर्कमा छ कि छैन भनेर गाउँमा त तपाईँले सोध्न सक्नुहुन्छ नि।
गाउँमा।
मैले एकचोटि भाउजूलाई सोधेको छैन, खोइ सम्पर्कै छैन भन्थ्यो। मैले त्यहाँदेखि मैले फोन पनि गरेको छैन गाउँतिर त।
तपाईँ विदेशमा के गर्नुहुन्थ्यो?
ग्लोभ कम्पनीमा।
हजुर?
Glove company.
ए हजुर,
जस्तो यो नयाँ टिभी पनि त आउने बेलामा लिनु भएको होला है?
हजुर, मैले आउँदाखेरि लिएर आएको।
ए, अनि तपाईँको ठ्याक्कै ल्यान्ड गर्ने बेलामा चाहिँ श्रीमती त्यसपछि यहाँ ल्यान्ड भइसकेपछि तपाईँको सम्पर्क पनि हुनुभयो?
म उहाँ मलेसियामै एयरपोर्टमा के अरे प्लेनमा चढ्दाखेरि नै अब बिहान मैले फोन गर्दाखेरि उसले भन्यो कि अब म काममा बोलाएको छु, काम हेर्नको लागि बोलाएको छु बसन्तथारतिर, त्यो काम हेर्न जान्छु। अनि त्यो काम हेर्न जाँदाखेरि म हजुरलाई लिन म भ्याउँदैन, नभ्याएपछि म कान्छा छोरीलाई पठाइदिन्छु भन्यो। अनि मैले हुन्छ कान्छा छोरीलाई पठाइदिनु, म रुममा आइहाल्छ, अनि तिमी काम हेरेर अलि चाँडो भए चाँडो फर्के भन्दाखेरि अँ हुन्छ म चाँडै आउँछु भनेर बसेको मान्छे। अनि म त रुममा आयो, रुममा आएर मैले नयाँ सिम लियो, नयाँ सिम लिएर कन्ट्याक्ट गर्दाखेरि कन्ट्याक्ट स्विच अफ भयो। स्विच अफ हुँदाखेरि अब म त काममा गएको मान्छे हो, अब आउँछ होला भनेर दिनभरि हेऱ्यो, दिनभरि पनि हेऱ्यो, रातभरि पनि हेऱ्यो, भोलिपल्ट नआउँदाखेरि चाहिँ
लगभग कति समयसम्म आउँछ होला भनेर तपाईँ प्रतीक्षामा बस्नुभयो अनि त्यसपछि मात्र मिडियामा आउनुभयो।
म 25-26 दिनसम्म म उसकै प्रतीक्षामा बसेको, आउँछ होला भनेर चाहिँ बसेको मैले। अनि अब आउँदै नआएपछि अब मैले कहाँ खोज्न जानु होइन, म खोज्ने कतै अब जतै आफन्तहरू सबैमा कन्याक्ट गर्दाखेरि आएको छैन भनेपछि मैले खोज्न कहाँ जानु? अनि त्यसैको लागि चाहिँ खोज्नको लागि मैले मिडियामा आएको।
ए, भनेपछि तपाईँको उहाँबाट हिँड्नुसम्म चाहिँ उहाँको फोन उठ्यो, जब तपाईँ नेपाल ल्यान्ड गर्नुभयो त्यसपछि उहाँको फोन नलाग्ने स्विच अफ हुनुभयो होइन?
हजुर।
भनेपछि उहाँको प्री प्लान अथवा प्लानै गरेर तपाईँलाई चाहिँ छोडेर हिँड्न खोज्नु भएको जस्तो देखियो नि त। आउनुसम्म फोन उठ्ने त्यसपछि चाहिँ नउठ्ने भनेपछि अब चाहिँ तपाईँले चाहनुहुन्छ कि अब के चाहनुहुन्छ खास चाहिँ? तपाईँले श्रीमती फर्केर आओस् भन्ने चाहनुहुन्छ या अब डिभोर्स भनौँ या अरू कुनै पाटोहरू रोज्न चाहनुहुन्छ कि? अब खास तपाईँले चाहेको चाहिँ के हो? अब
अब मेरो त श्रीमती नै अब चाहिएको नि आफूले त होइन, 15-16 वर्षसँगै बसेको, सँगै खायो, सँगै त्यसरी उ गरी हिँडेको। अब यदि अब उसले अब हुन्छ म अब यसरी गएको छैन, म यसरी बसेको हो, म हजुरसँगै बस्न चाहन्छु भनेर अब यहीँ आएर मलाई माफी माग्यो भने ठिकै छ, म उसलाई माफी दिनै तयार छु।
माफी मागे पर अझै पनि स्वीकार्नुहुन्छ?
तपाईँ स्वीकार्नुहुन्छ त्यसरी आए पनि यतिका दिनसम्म सम्पर्कविहीन भएर म होइन यस्तो ठाउँमा गएको, यसरी थिएँ, कोहीसँग त्यस्तो नराम्रो काममा होइन भनेर भन्नुभयो भने चाहिँ तपाईँ स्वीकार्नुहुन्छ?
स्वीकार्नुहुन्छ।
हजुर, त्यसै गर्न चाहन्छु।
हुन्छ, आफ्नो कुरा राख्नुभयो, तपाईँलाई धन्यवाद छ।
Thank you.